नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई युट्युब च्यानल लोचन टेलिभिजनमा हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। म सदा झैँ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शकवृन्द, हामीले गएका श्रृङ्खलाहरूमा रत्न विज्ञानकै बारेमा व्याख्या गर्दै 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 आइराखेका छौँ। तपाईँहरूलाई सबभन्दा डराउने अब रत्न र सबभन्दा डराउने ग्रहको बारेमा अन्तिममा यहाँहरूलाई व्याख्या गर्न गइराखेको छु दर्शकवृन्द। र यहाँलाई एकदम डर पनि छ, एकदम तनाव पनि छ, तर साथसाथै तपाईँलाई अप्ठ्यारो पनि छ महसुस गर्नुभएको छ। र ग्रहमा पनि त्यस्तै खालको प्रब्लम दिने शनि, जुन घुँडा टेकेर हिँड्ने शनि दशाको बारेमा र अनि नीलमको बारेमा म यहाँहरूलाई व्याख्या गर्न गइराखेको छु। दर्शकवृन्द, यदि तपाईँ शनिबाट पीडित हुनुहुन्छ, तपाईले नीलम रत्न प्रयोग गर्न सक्नुहुन्छ। नीलम दर्शकवृन्द, तपाईको यदि एक अङ्कमा कुण्डलीमा मेष राशिका बीचमा नीच भएर रहेको छ भने तपाईले नीलम प्रयोग गर्न सक्नुहुनेछ, नम्बर 1। र नम्बर 2 दर्शकवृन्द, यसलाई मन्त्र ओम सम शनिश्चराय नमः मन्त्र पनि तपाईले जप गर्न सक्नुहुन्छ। र अर्को वैदिक मन्त्र ओम सन्नो देवी रविष्टय आपो भवन्तु पीतै सञ्जु परिस्रवन्तु नः, जुन वैदिक मन्त्र रहेको छ, यसलाई पनि दैनिक 108 तपाईँ आफूले जप गर्न सक्नुहुनेछ। र शनि दर्शकवृन्द हर हमेसा सबै ग्रहहरूमध्येमा अरू ग्रहहरू एकदम छिटो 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 चल्छन्, तर शनि भने एउटै राशिमा 30 महिना पर्यन्तसम्म खुट्टा टेकेर होइन दर्शकवृन्द, घुँडा टेकेर बस्छ। घुँडा टेकेर उसको मुभमेन्ट र उसको चाल जुन रहन्छ, त्यो चालको कारणले गर्दाखेरि तपाईँ आफू यसमा पीडित हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ भने दर्शकवृन्द, हामीलाई स्टार जेम्सले अति राम्रा रत्नहरू हामीलाई प्रोभाइड गरेको छ, जुन कि त्यहाँका प्रोभाइडर प्रमोद प्रकाश नेउपाने र गङ्गाराम नेउपाने हुनुहुन्छ। उहाँहरूले हामीलाई यहाँ टेबलमा तपाईँहरूले देखिरहनु भएको छ। हेर्नुहोस् त, नीलम एउटा मैले तपाईँहरूलाई कटिङ नीलम लिएको छु। यो नीलम यति क्वालिटीयुक्त नीलम जुन रहेको छ, यो नीलम तपाईँ आफूले जुन शनिको दशाको क्रममा, चाहे तपाईँ मेष राशि हुनुहुन्छ, चाहे तपाईँ मीन राशि हुनुहुन्छ, चाहे तपाईँ सिंह हुनुहुन्छ, चाहे तपाईँ मकरमा हुनुहुन्छ भने पनि यदि शनिको बल प्रभाव घटाउनको लागि, शनिले जुन टेन्सन र टर्चर र जुन पीडा र समस्याहरू दिन्छ त्यो घटाउनको लागि दायाँ हातको तपाईँ आफूले माझ औँलीमा धारणा गर्न सक्नुहुन्छ। यो पर्वत भनेको शनि पर्वत हो र यो शनि पर्वत साथसाथै दर्शकवृन्द राहु र केतु, राहुको छाया ग्रहको रूपमा केतुलाई मानिन्छ, तसर्थ त्यो छाया ग्रहको रूपमा रहेको राहु र केतुको क्यार्साई र गोमेद पनि तपाईँले यही औँलामा धारणा गर्न सक्नुहुन्छ। राहु, केतु र शनि यी तीन ग्रहहरू भनेका नेगेटिभ ग्रहको पक्षमा रहने भएको हुनाले राहुलाई ठिक गर्न ओम राम राहवे नमः या गोमेद तपाईँले धारणा गर्न सक्नुहुन्छ। केतुलाई ठिक गर्नको लागि ओम केम केतवे नमः भनेर चाहिँ तपाईँ आफूले मन्त्र जप गर्न सक्नुहुन्छ र अनि साथै तपाईँले क्यार्साई यही औँलामा धारणा गर्न सक्नुहुन्छ। शनिको लागि नीलम धारणा गर्न सक्नुहुन्छ भने दर्शकवृन्द, शनि, राहु र केतु एकैचोटि भने यी ग्रहहरू चल्दैनन्। फेरि यो कुरा पनि बुझ्नुहोस् है दर्शकवृन्द, फेरि शनि पनि चल्नु, राहु पनि चल्नु, केतु पनि अन्तर्दशामा चल्न सक्दछन् दर्शकवृन्द। जुन अब शनि को आफ्नो विंशोत्तरी दशा अन्तर्गत, त्रिभागी दशा अन्तर्गत यदि चलेको खण्डमा राहु अन्तर्दशामा आउन सक्छ या केतु अन्तर्दशामा आउन सक्छ, न कि तपाईँलाई राहु, केतु र शनि एकैचोटि चल्ने खालको ग्रह चाहिँ होइन नि। फेरि दर्शकवृन्द, योबाट तपाईँहरूले एकदम बढी बुझ्नुपर्ने हुन्छ। शनिका जुन ग्रहहरू मध्येमा एकदम अलिकति नेगेटिभ ग्रहको रूपमा पनि रहने हुनाले शनि अडैया शनिको रूपमा रहन्छ, जसलाई यदि तपाईँले पिपलमा पानी हाल्नुभयो भने पनि शनिको प्रकोप कम भएर जान्छ। तर शनि तपाईँले शनिबार बिहानको दिनमा हाल्नुपर्ने हुन्छ, जुन कि 3 बजेदेखि 5 बजेको समयमा ओम सम शनिश्चराय नमः मन्त्रद्वारा 3 चोटि प्रदक्षिणा गर्नुहोस्। तपाईँले घुम्नुहोस्, 3 चोटि प्रदक्षिणा गरेर तपाईँले जल अर्पण गर्न सक्नुहुन्छ। नीलम त तपाईँले रत्न लगाउने भएको छ, नीलम ओरिजिनल हो या डुप्लिकेट हो या नीलमले काम गरेको छ या छैन भनेर तपाईँले कालो धागोमा बायाँ बाहुमा अर्थात् यसमा तपाईँले बाँधेर राखेर तपाईँले चेक गर्न सक्नुहुन्छ पहिला। दर्शकवृन्द, नीलम तपाईँको शरीरमा सुट गरेन भने तुरुन्त बोक्ने बित्तिकै एक्सिडेन्ट गराइदिन्छ एक। र दोस्रो, तपाईँको एकदम बढी प्रेसर हाई छ अनि तपाईँ आफू एकदम हेभी काममा हुनुहुन्छ भने नीलम भने तपाईँले प्रयोग नगर्नुहोस्। तपाईँको ग्रह जुन तपाईँले बिग्रिएको अवस्थामा त्यसले रियाक्सन गर्छ, तर गुड एस्ट्रोलोजरको एडभाइस लिएर तपाईँ यदि अगाडि बढ्नुभयो भने मात्रै तपाईँको लागि सफलता र उन्नतिको बाटो नीलमले लान्छ। नीलम यस्तो ग्रह हो, अर्थात् नीलम यस्तो पत्थर हो जुन शनिको हेर्नु, शनिलाई पनि लाइनमा ल्याउन सक्ने भने चाहिँ कस्तो चिज होला यो तपाईँले बुझ्नुहोस् त। ल, यस्ता खालका रत्नहरू हामीसँग यहाँ हेर्नुहोस् यसरी रहेको छ।
यो पनि तपाईको चाहिँ जुन कटिङको रूपमा रहेको छ, यो अति राम्रो नीलमको रूपमा रहेको छ। जुन अर्को पक्षमा हामीसँग अर्को नीलम छ जुन कि पोटाको रूपमा रहेको छ। यो पोटा जुन कि लेडिज या जेन्ट्स जसको लागि पनि काम लाग्छ, यो नीलम त्यस्तो हो जुन विश्व परिप्रेक्ष्यमा शनि ग्रह भनेको कालो ग्रहको रूपमा रहने भएको हुनाले रत्न पनि दर्शकवृन्द त्यस्तै कालो कालो प्रकारको ध्वासे ध्वासे प्रकारको रहन्छ। तसर्थ गोमेद थोरै तपाईको चाहिँ गाईको पिसाब जस्तो प्रकारको रहन्छ अनि तपाईको क्याट्सलाई थोरै तपाईको चाहिँ यसलाई वैधुर्य मणि भनेर भनिन्छ। त्यो वैधुर्य मणि चाहिँ तपाईको बिल्लीको आँखा अर्थात् तपाईको चाहिँ बिरालोको आँखा जस्तो प्रकारको हुन्छ भने नीलम त्यस्तो हो जो कि शनिलाई ट्र्याकमा ल्याउने। तसर्थ दर्शकवृन्द यो ट्र्याकमा ल्याउनको लागि मन्त्र त मैले तपाईलाई दुईटा मन्त्र प्रोभाइड गरिसकेको छु र अनि साथसाथै यो नीलम रत्न पनि तपाईले लगाउनु भएको खण्डमा समृद्धि सफलता प्राप्त हुन्छ। र दर्शकवृन्द लाउँदाखेरि जहिले पनि शनिबार तपाईँ आफूले सन्ध्याकालीन समयमा धारणा गर्नुपर्ने हुन्छ। सन्ध्याकालीन समयमा अर्थात् 5 बजेदेखि 7 बजेको समयमा नीलमलाई अनि धातु सुनमा प्रयोग नगर्नुहोस्, तपाईँले सके फलाममा प्रयोग गर्नुहोस्, यदि भएन भने नीलमलाई चाँदीमा प्रयोग गर्नुहोस्, तपाईँलाई एकदम राम्रो हुन्छ। र दर्शकवृन्द फेरि त्यो पहिला तपाईँ आफ्नो शरीरमा सुट हुन्छ या हुँदैन, के छ कसो छ, त्यो नभइकन तपाईँ आफूले जुन कालो वस्त्रमा वेष्टित गरेर तपाईँले चेक नगरिकन नीलम भनेर धारणा नगर्नुहोस्। दर्शकवृन्द मैले तपाईँलाई यो 7-8 वटा यस्ता महत्त्वपूर्ण टिप्सहरू जुन दिएको छु त्यसलाई तपाईँले जुन शनि ग्रहको दोष दूर गराउनको लागि, यसलाई टाढा गराउनको लागि, टर्चर र पीडाहरू चाहिँ दूर गर्नको लागि यस्ता विषयवस्तु रहेका छन्। र अनि शनिको दर्शकवृन्द पिपलको वृक्ष सुकेको जुन समिधा बन्दछ त्यो समिधा तपाईले चाहिँ हवनादि कर्म वैदिक विधि अन्तर्गत हवन गर्नको कारणले गर्दाखेरि पनि त्यसमा मुक्ति भुक्ति प्राप्तहरू यसरी भएर जान्छन्। शनि त्यस्तो प्रकारको ग्रह जसको चाल घुँडाको चाल छ, घुँडाबाट टेकेर हिँड्ने चाल त्यति ढिलो चाल भएको कारणले गर्दा मान्छेहरूको आयु पनि शनिले नै निर्धारण गर्छ। र शनि दर्शकवृन्द यदि 10 र 11 अङ्कमा अर्थात् मकर राशि र कुम्भ राशिमा बस्यो भने शनि स्वगृही हुन्छ। उसले तपाईँलाई अढैया शनि लाग्दा अर्थात् 7.5 शनि लाग्दाखेरि पनि यदि कुन ठाउँमा बसेको छ कुण्डलीमा त्यही अनुसारको फलिफाप्य पक्षहरू दिन्छ एक। र दोस्रो पक्ष शनि 7 अङ्क तुलाका घरमा उच्च रहन्छ शनि। यदि उच्च शनि छ भने दर्शकवृन्द तपाईँलाई 7.5 आयो भने एकदम फाइदामन्दमा जानुहुन्छ तपाईँ, अढैया आयो भने अर्को फाइदामन्दमा जानुहुन्छ। तर ग्रह कहाँ बसेको छ, ग्रह बसाइको लग्न कुण्डलीको आधारमा जुन निर्धारण हुन्छ र त्यो निर्धारण भएको कुण्डलीको आधारको कारणले गर्दाखेरि समृद्धि, उन्नति, प्रगति र काम र अरू पक्षहरूको लागि सफलता र सक्सेस र अरू वातावरण र पारिवारिक सुख शान्ति समृद्धिको पक्ष र परिस्थितिहरूलाई यसरी यसले निर्धारण गरेर लान्छ। तसर्थ हामीले चार प्रकारका जुन यहाँ शनिका जुन पत्थरहरू जुन यहाँहरूलाई हामीले जसलाई तपाईँको स्टोन भनेर भनिन्छ, जसलाई रत्न भनेर भनिन्छ, जसलाई पत्थर भनेर भनिन्छ, दर्शकवृन्द यी रत्नहरूको जुन एउटा सृष्टिको क्रम जुन छ त्यो सृष्टिको क्रमदेखि नै यो रत्नको प्रयोग भएर आएको, जसलाई एकदम बढी महँगो रत्नको रूपमा पनि नीलमलाई मानिन्छ। त्यो महँगो रत्नको रूपलाई लगाउँदाखेरिको पक्षमा दर्शकवृन्द तपाईँले शनिबारको सन्ध्याकालीनको समयमा चाँदीमा वैदिक विधि अन्तर्गत प्राण प्रतिष्ठा गरेर यो साइली अमलामा धारणा गर्नुहोस्, तपाईँको लागि बढी राम्रो हुन्छ। अब यो कस्तो व्यक्तिले लाउने त दर्शकवृन्द, जसको शनि एकदम बढी कमजोर छ, जसले खानपिनमा एकदम उसको लागि बाधा छ, ऊ खान पिन सक्दैन नम्बर 1। र नम्बर 2 दर्शकवृन्द जस्तै ऊ यदि बोलीमा हिचकिचाहटपनाहरू रहन्छ अनि अर्को पक्षमा उसलाई शनिको बल प्रभावले गर्दाखेरि हात गोडाहरू हाड जोडीहरू सम्बन्धी एकदम बढी प्रब्लमहरू दिन्छ भने त्यस्ता व्यक्तिहरूले र अनि साथै शनि ग्रहले मान सम्मान र प्रतिष्ठामा चाहिँ एकदम आँच आउने बनाइराखेको छ र अनि अर्को पक्षमा फेरि पारिवारिक प्रब्लम र अप्ठ्यारो पक्षहरू लिएर आइदिइराखेको छ भने तपाईँले नीलम प्रयोग गर्न सक्नुहुन्छ। र नीलम प्रयोग गरिसकेपछिको अवस्थाबाट त्यसले बिस्तारै बिस्तारै तपाईँको लागि फिडब्याक र आउटपुटहरू प्रदान गर्दै जान्छ र त्यो आउटपुट र फिडब्याक अवश्य पनि तपाईँको जीवनको लागि सदुपयोग भएर जान्छ। जब यो सदुपयोगतातर्फ जान्छ र जीवनलाई तपाईँ समृद्धितर्फ लिएर जान सक्नुहुन्छ। तसर्थ दर्शकवृन्द शनि भन्ने बित्तिकै नडराउनुहोस्, नीलम पत्थर भन्ने बित्तिकै तपाईँले राम्रोसँग बुझ्नुहोस्।
जुन बुझाइको लागि मैले बार बार तपाईँलाई नाम पनि लिइराखेको छु, चेक गर्नुहोस् र त्यो अनुसार तपाईँले मकर राशि र कुम्भ राशिको राशि स्वामी शनि भएको हुनाले धारणा गर्न सक्नुहुन्छ। शनि बिग्रेको खण्डमा तपाईँले धारणा गर्न सक्नुहुन्छ र यस्ता प्रकारको यदि तपाईँ आफूले सदुपयोगता लिनुभएको खण्डमा पक्कै पनि दर्शकवृन्द जीवनलाई सार्थकतर्फ तुल्याउन सक्नुहुन्छ। तसर्थ हामीले 14औं वसन्त पार गर्दाखेरिको अवस्थामा बिस्तारै बिस्तारै तपाईँहरूलाई हामीले जुन लोचन ज्योतिष एवं वास्तु सेवा अन्तर्गतबाट यी टिप्सहरू र यी ग्रहहरूका नेगेटिभ र पोजिटिभ जुन भाइबहरू जुन रहेका छन् ती सम्पूर्ण वैदिक विधि अन्तर्गत रत्न प्रयोग गरेर या तपाईँ आफूले शनिको व्रत या पूजाहरू गरेर हटाउन सक्नुहुनेछ। यस्तै विषयवस्तु र यस्तै प्रसङ्ग सँगसँगै दर्शकवृन्द हामी अरू च्यानलमा पनि अर्थात् तपाईँको चाहिँ अरू हाम्रो लोचन टिभीका अरू जुन एपिसोडहरूमा भेट्नेछौँ। आजको लागि म शनिको नीलमको व्याख्या सँगसँगै राहु र केतुको पनि क्याटसाई र गोमेदको व्याख्या सँगसँगै म बिदा हुन चाहन्छु। यहाँहरूको समय हरपल सुख शान्ति समृद्धि अमन चैन मान सम्मान इज्जत प्रतिष्ठाका साथ बितोस् भन्दै जय शनि भनेर बिदा हुन्छ। हस् त, नमस्कार।